नेकपा (एमाले) को ११औँ राष्ट्रिय महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनका लागि मंगलबार मतदान हुँदैछ। नयाँ नेतृत्व चयनका लागि महाधिवेशन स्थल भ्रिकुटी मण्डपमा अपराह्नदेखि मतदान सुरु गर्ने तयारी गरिएको हो। यसअघि मध्याह्न 12 बजेदेखि मतदान सुरु गर्ने भए तापनि प्राविधिक कारण मतदानको समय केही ढिलो हुने एमाले महाधिवेशन प्रचार समितिले जनाएको छ। मतदान अघि नेताहरूले प्रतिनिधिसँग आफ्नो पक्षमा मत मागिरहेका छन्। नेतृत्व चयनका लागि उम्मेदवारी मनोनयनको अन्तिम नामावली सार्वजनिक समेत भइसकेको छ। पार्टीको केन्द्रीय निर्वाचन आयोगले सार्वजनिक गरेको नामावली अनुसार अध्यक्ष पदमा वर्तमान अध्यक्ष केपी शर्मा ओली र वर्तमान वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलबीच प्रतिस्पर्धा हुने भएको छ। यस्तै 5 सदस्यीय उपाध्यक्ष पदका लागि 11 जनाको उम्मेदवारी परेको छ। महासचिव पदका लागि शङ्कर पोखरेल र सुरेन्द्र पाण्डेको मनोनयन दर्ता भएको छ। 3 उपमहासचिव पदका लागि 7 जनाको उम्मेदवारी परेको छ। 9 सचिव पदका लागि 20 जनाको उम्मेदवारी दर्ता भएको छ। महाधिवेशनमा 2262 प्रतिनिधि सहभागी भएका छन्।